किनभने उहाँ मेरो नजरमा चाहिँ उहाँ अलिकति परिचालित व्यक्ति नै हो। हर्क साम्पाङले एउटा भुसुना जस्तो चाहिँ किन भुसुना जस्तो मान्छेसँग चाहिँ किन लडाइँ गर्नु, त्यो बहिनीलाई किन चलाउनु? किनभने यदि त्यो बहिनीले सार्वजनिक बोलेको ठाउँमा हर्क साम्पाङज्यूले बुझ्न चाहेको थियो भने उहाँसँग हिँडेको मान्छे अभियानमा उहाँसँग हिँडेको मान्छे रहेछ नि त। सन्जिता धमला बहिनी भनेको चाहिँ एउटा सेटिङमा उहाँको जुन खालको व्यवहार र जुन खालको अहिले उहाँलाई संरक्षण गरिरहेको छ, उहाँलाई चाहिँ राज्य नै लागेर संरक्षण गरेको जस्तो कन्डिसन देखिन्छ।
तपाईँले त ठ्याक्कै इन्डाइरेक्टली रूपमा भन्नुभयो नि त।
तर उहाँको जुन किसिमको चाहिँ स्टेटसहरू छ, उहाँको जुन किसिमको फेसबुक सञ्जाल विचार आइरहेको छ, तर उहाँको आशय चाहिँ अझै पनि द्वन्द्वमा जाओस् भन्ने खालको देखिन्छ, त्यो देखिन्छ।
हर्क साम्पाङको आशय त्यो छ।
तर
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा खबर साथै पाथिभरा अनलाइन टेलिभिजन। स्वागत गर्न चाहन्छु म अभियान लिम्बू। दर्शक महानुभावहरू, हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर तपाईँको माझमा बहस तथा समय सान्दर्भिक कुराहरू राख्ने गर्दछौँ। सुदूर पूर्वको सुन्दर नगरी धरान दिनदिनै अशान्त बन्दै गएको छ। सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरू हालसम्म 10 जनाभन्दा बढी नेपाल प्रहरीले गिरफ्तार गरिसकेको छ। हिजो मात्रै बोल्दा बोल्दै समीर तामाङलाई भानु चोकबाट प्रहरीले गिरफ्तार गरेको छ। अर्क साम्पाङ र सन्जिता धमलाले गर्न खोजेको चाहिँ के हो, यसै सेरोफेरोमा केन्द्रित रहेर बहस गर्न लागिरहेका छौँ। नमस्कार दिदी, हजुरलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
राखी नेवाहाङ एउटा प्रखर वक्ता, सशक्त एउटा युवा नेत्री, सबैले चिनेको होइन?
हजुर
तपाईँको अहिले धरान दिनदिनै अशान्त बनिरहेको छ दुईजनाको कारणले, खास के जस्तो लाग्छ तपाईँलाई?
अब यो दुईजनामा मैले चाहिँ कसरी कम्पेयर गर्छु भने अहिलेको वातावरण जुन खालको माहौल देखेर यहाँ दुवैजना यहाँ तराजुमा जोख्यो भने घटी कमी चाहिँ मलाई चाहिँ लाग्दैन। दुईजना बिचको द्वन्द्वले गर्दाखेरि आज धरान दिनदिनै अशान्त हुँदै गएको छ र निर्दोष यहाँनिर हाम्रा साथीहरूलाई पुलिस प्रशासनले गिरफ्तार गर्दै लगिरहेको छ। तर हर्क साम्पाङ पनि आफ्नै घमण्डमा आफ्नै तालमा स्टेटसहरू द्वन्द्व ल्याउने खालको लेखेर गइराख्नु भएको छ, ताकि त्यो जो गिरफ्तार गर्ने साथीहरूलाई छुटाउने उहाँको आशा म देख्दिनँ। र उहाँहरूद्वारा मलाई के लागिरहेछ भने धरानलाई चाहिँ शान्ति होइन, अझै अशान्ति र सोझा साझा निमुखा यस धरानका जनताहरूलाई चाहिँ सबैलाई जेल कोच्ने अनि केही गर्नुपर्छ भन्नेलाई जेल कोच्ने अनि त्यहाँबाट आफू चाहिँ आनन्दले बस्ने त्यो खालको प्रवृत्ति, त्यो खालको एउटा स्वभावको हो कि त्यो खालको वातावरण यहाँ सिर्जिरहेछ। भविष्यमा त्यो पो गर्ने हो कि? यहाँ त कोही जनता चाहिँ एउटा सर्वसाधारण जनता बोल्न पाउने कुनै एउटा वातावरण नै मैले देखिनँ।
तपाईँले भनिरहँदाखेरि सन्जिता धमलाले जुन बेला विवाद हुनुभन्दा अगाडि भनेकी थिइन्, पहाडबाट पढ्न आउने दिदीबहिनीहरू चाहिँ यौन पेसा गर्न बाध्य छन् भनेर चाहिँ उनले भनेकी थिइन् बिना प्रमाण। लडेकी कुरा हो होइन, तर उनलाई चाहिँ पक्राउ गरेको छैन, अरूलाई मात्रै प्रहरीले धमाधम पक्राउ गर्नुको कारण चाहिँ के हो त?
सन्जिता धमला बहिनी भनेको चाहिँ एउटा सेटिङमा उहाँको जुन खालको व्यवहार र जुन खालको अहिले उहाँलाई संरक्षण गरिरहेको छ, उहाँलाई चाहिँ राज्य नै लागेर संरक्षण गरेको जस्तो कन्डिसन देखिन्छ। र उहाँ एउटा सेटिङमा उहाँ कसैद्वारा परिचालित भएर उहाँ चल्ने व्यक्ति, मैले जहाँसम्म उहाँको व्यवहार बुझ्दाखेरि मैले पनि भेटेँ र उहाँले प्रमाण दिन मान्नु भएन। त्यो खालको व्यवहार हेर्दा चाहिँ उहाँ त्यस्तो खालको मान्छे हो। र मलाई एक प्रकार के लाग्छ भने उहाँको इज्जतै छैन। वास्तवमा दुईटा खुट्टाले उभिएको एउटा मानवको रूप मात्रै हो। उहाँलाई चलाउनु भनेको के हो भनेदेखि आफू नै फसिनु हो। यो कारणले गर्दाखेरि उहाँसँग त कुनै प्रसङ्ग नै जोड्न मिल्दैन जस्तो लाग्छ मलाई। किनभने उहाँ मेरो नजरमा चाहिँ उहाँ अलिकति परिचालित व्यक्ति नै हो। उहाँलाई हाम्रो मेयरज्यूले चलाउनु हुन्न थियो। यदि मेयरले उहाँलाई चलाउनु हुन्न थियो, एउटा कुरा म के भन्छु भने जति पनि राष्ट्रिय पार्टीका शीर्ष नेताहरू छन्, जस्तै एमाले, कङ्ग्रेस, माओवादीका, उहाँहरूलाई जनताहरूले कति धेरै गाली गर्छ, विभिन्न किसिमको भ्रष्टाचारी भन्छ, र पनि उहाँहरू त्यो कमेन्टमा बाँच्न आउँदैन र उहाँहरूले केही पनि स्टेटस लेखेको छैन। र ताकि बालेनलाई पनि धेरै गाली गर्छ जनताहरूले, तर स्टेटस लेखेको छैन।
ए
तर हाम्रो मेयर हर्क साम्पाङ चाहिँ किन एउटा साधारण एउटा भुसुना एउटा लेडी मान्छेसँग स्टेटस लेखेर नै किन बाँच्न सुरु गर्ने, किन यो द्वन्द्व निम्ताउन सुरु गर्ने त क्या?
तपाईँको मतलब हर्क साम्पाङमा परिपक्वता छैन कि के भन्नु खोज्नु?
होइन, हर्क साम्पाङमा मैले त्यही देख्दैछु। किनभने त्यो धमलालाई, एउटा धमला, एउटा लेडिज, एउटा चान्चुने, एउटा सानो, एउटा केही पनि होइन क्या हामीले हेर्दाखेरि। तर उसको पछि त धेरै ठुलो ठुलो गिरोह लागेको छ, उता उसलाई त चलाएर यो पहिलादेखि नै हर्क साम्पाङलाई सघाउन खोजिराखेको एउटा कन्डिसन पनि छ होइन। तर यो बिचमा चाहिँ जुन किसिमको चाहिँ हर्क साम्पाङज्यू हाम्रो धरानको नगर प्रमुख, स्थानीय प्रमुख, स्थानीय सरकारको प्रमुख व्यक्तित्व जस्तो व्यक्तिले चाहिँ एउटा लेडिज सञ्जिता धमला जस्तो एउटा भुसुना तल्लो स्तरको मान्छेलाई, एउटा नारीलाई, एउटा लेडिजलाई, उहाँलाई तल्लो स्तरको मान्छेलाई होइन, उहाँको व्यवहार त तल्लो स्तरको नै छ, तल्लो स्तरको जस्तै देखिन्छ होइन, उहाँको जुन खालको व्यवहार छ नि अहिले हो, उहाँलाई चाहिँ मेयरले चलाउनु हुँदैन थियो।
पत्रकार जस्तो मान्छेलाई तपाईँले भुस्न भन्न मिल्छ? सञ्जिता धमला त पत्रकार हुन् अरे।
किन मेयर जस्तो मान्छेले आफ्नो पोस्टमा बसिसकेर त्यस्तो मान्छेलाई चलाउने? किनभने सञ्जिता धमला त यदि सञ्जिता धमलाले जुन किसिमको उहाँले बोल्नुभएको थियो त्यो कुरालाई यदि हाम्रो हर्क साम्पाङ मेयरज्यूसँग अलिकति डिप्लोमेटिक माइन्ड, अलिकति रणनीतिक उहाँको विचारधाराहरू, सोचहरू भएको थियो भने बरु त्यो बहिनीले सार्वजनिक ठाउँमा बोल्यो। हर्क साम्पाङसँग पनि त पहिला सँगै हिँडेको मान्छे हो नि अभियानमा होइन, मैले त्यो देखेको, सँगै हिँडिराखेको थियो, हर्क साम्पाङको भिडियोहरू लगाएको देख्थेँ, हर्क साम्पाङ पछि पछि हिँडेको देख्थेँ।
तपाईँको मतलब हर्क साम्पाङले धरानमा राजनीति गरेको हो?
र हर्क साम्पाङले त्यो बहिनीलाई, जुन त्यो बहिनीले सार्वजनिक ठाउँमा जुन खालको उहाँले विचारहरू, आफ्नो बोलीहरू बोल्यो होइन, उहाँले जुन खालको बोल्ने नहुने कुराहरू बोल्यो, एउटा बिना प्रमाण बोल्यो भने हर्क साम्पाङसँग हिँडेको बहिनी हो। हर्क साम्पाङले उसलाई बोलाएर एउटा कि चाहिँ उहाँले चाहिँ एउटा पत्रै नै काट्नुपर्ने थियो आधिकारिक रूपमा, लु एउटा तिमी पनि पत्रकार हो, पत्रकार जस्तो मान्छेले चाहिँ यस्तो कुरा बोल्यौ ल बहिनी भनेर चाहिँ उहाँले एउटा पत्र बरु एउटा चाहिँ एउटा राम्रो तरिकाले होइन, एउटा सैद्धान्तिक तरिकाले पत्र काटेर नै उहाँले चाहिँ बोलाएर बरु यसलाई छलफलको एउटा बहस गर्नुपर्ने थियो। तर हर्क साम्पाङले त्यो गरेन। हर्क साम्पाङले के गर्यो भने एकैचोटि स्टेटस लेखेर त्यो पनि एउटा होइन, 4-5वटा स्टेटस लेखेर चाहिँ उहाँ चाहिँ आउनुभयो है, उहाँले चाहिँ बोलाउनु भयो। अब यहाँ चाहिँ के देखिन्छ भने यदि त्यो बहिनीको विचारहरूलाई, त्यो बहिनीले बोलेको कुरालाई हर्क साम्पाङले नै हो नि त अतिरञ्जित बनाएको होइन, किनभने त्यो बहिनीले त बोल्यो, बोलिसकेपछि त्यो त बाहिर आएको थिएन, कसैले पनि त्यो कुरालाई त बाहिर ल्याएको जस्तो मलाई लाग्दैन।
तर ती जस्तो सञ्जिता धमलाले बोलिरहँदाखेरि हर्क साम्पाङ भनेको त जनताबाट प्रत्यक्ष कार्यकारी निर्वाचित नगर प्रमुख जस्तो मान्छेलाई हु are you, तिमी को हो भन्न मिल्छ त्यसरी?
हर्क साम्पाङले एउटा भुसुना जस्तो चाहिँ किन भुसुना जस्तो मान्छेसँग चाहिँ किन लडाइँ गर्नु, त्यो बहिनीलाई किन चलाउनु? किनभने यदि त्यो बहिनीले सार्वजनिक बोलेको ठाउँमा हर्क साम्पाङज्यूले बुझ्न चाहेको थियो भने उहाँसँग हिँडेको मान्छे, अभियानमा उहाँसँग हिँडेको मान्छे रहेछ नि त, मैले भिडियोहरू धेरै देखेको छु।
ल अब तपाईँ
उहाँले यहाँ सुन्नु, उहाँले चाहिँ बोलाएर चाहिँ बहिनी के हो तपाईँले चाहिँ यसरी चाहिँ यसरी यसरी बोल्यौ भनेर उहाँले सेपरेटमा सोध्न पनि सक्नुहुन्थ्यो। किनभने यदि हर्क साम्पाङ एउटा पोस्टमा भएको एउटा व्यक्तित्व भएको कारणले गर्दाखेरि उहाँले चाहिँ के गर्नु पर्थ्यो भने कि चाहिँ आधिकारिक रूपमा एउटा सैद्धान्तिक तरिकाले चाहिँ उहाँले पत्रै काट्नु पऱ्यो र बोलाउनु पर्थ्यो अफिसमा, बहिनी यो तरिकाले तिमीले त यसरी यसरी बोल्यौ, खास कारण के हो, ल हामी सबैजना मिलेर चाहिँ यसको चाहिँ निर्मूल बनाऊ, यसको प्रमाणहरू ल्याऊ भनेर उहाँले एउटा बहस गर्नु एउटा संयम अपनाएर गर्नु पर्छ।
ल अब यसलाई
तर हर्क साम्पाङले के गर्नुभयो, हर्क साम्पाङ एउटा मेयरले त्यो बहिनीलाई 6-7वटा समथिङ 5-6वटा चाहिँ स्टेटस लेखेर बोलाउनु भयो। अनि स्टेटस लेखेर फेसबुक मार्फत बोलाएपछि त्यो बहिनी पनि गएर अनि त्यो बहिनीको पनि त्यहाँ गएर जुन बोल्ने शैलीहरू त्यो बहिनीको पनि त्यस्तै र हाम्रो हर्क साम्पाङ पनि त्यस्तै, दुवैजना मलाई चाहिँ के लाग्छ भने उस्तै उस्तै।
ल भन्नुहोस् अब।
यदि हर्क साम्पाङले उहाँले आफ्नो व्यक्तित्व र आफ्नो स्थानलाई विचार गरेको थियो भने त्यो भुसुनालाई छुनै हुँदैन थियो, त्यो भुसुनासँग लडाइँ गर्नु हुँदैन थियो, त्यसको विचारहरूलाई वास्तै गर्नु थियो, छोडिदिनु पर्थ्यो क्या,
भनेपछि सञ्जिता धमला भुस्ना बराबर हर्क साम्पाङको छेउमा
होइन त? नि यसरी विचार गर्दाखेरि त उहाँ सञ्जिता धमला एकजना लेडिज, हर्क साम्पाङ भनेको कार्यकारी नगर प्रमुख र धरान स्थानीय सरकारको चाहिँ प्रमुख व्यक्ति भनेपछि हर्क साम्पाङ र सञ्जिता धमलाको पावर स्थान कम्पेयर गर्न मिल्दैन के।
कार्यकारी नगर प्रमुख। ल ठिक छ। अहिले धरान
तर यहाँ के भइदियो भने नि अहिले आएर हर्क साम्पाङले न चाहिँ त्यो बहिनीलाई, न चाहिँ हर्क साम्पाङले त्यो बहिनीलाई चाहिँ के अरे सजाय दिन सक्यो होइन, न चाहिँ त्यो बहिनीसँग लड्नै सकिराखेको छ। अहिले आएर त उल्टै फेरि त्यो धमला बहिनी नै राजा बनिरहेछ त। हर्क साम्पाङलाई त जितेको अवस्था छ अहिले त।
अहिले ल तपाईँ एउटा
हर्क साम्पाङ त अहिले डाउन भइराखेको छ। कसो कारणले भन्दाखेरि हर्क साम्पाङ आफ्नै कारणले। मैले चाहिँ यो देखिरहेको छु। हर्क साम्पाङको म पनि एउटा के अरे सपोर्टर हो। हर्क साम्पाङको अभियानहरूमा बिरुवा रोप्न म पनि गएको छु गत साल। हर्क साम्पाङको सपोर्टर हो। हर्क साम्पाङले हाम्रो चाहिँ एउटा समाजमा अहिलेको परिस्थितिमा देखिरहने हो भने हर्क साम्पाङ जस्तो नेता हाम्रो देशलाई चाहिन्छ। हाम्रो मान्छेहरू धेरै ठाउँमा हाम्रो मान्छेहरू चाहिँ नेता हुनुपर्छ, लिडरसिप गर्नुपर्छ, ताकि राज्य सत्तासम्म हाम्रो मान्छेहरू पुग्नुपर्छ। तर राज्य सत्तासम्म पुग्नको लागि हामीमा के चाहिँ हुनु पर्यो? रणनीतिक विचार हुनु पर्यो।
ल अब तपाईँ एउटा युवा नेत्री हुनुहुन्छ।
त्यो यो रणनीतिक विचार चाहिँ एउटा पनि मैले हर्क साम्पाङज्यूसँग देखिनँ, एउटा पनि। अहिले पनि जुन खालको बिहेभ उहाँले स्टेटसहरू लेखिराख्नु भएको छ नि, यहाँनिर उहाँले के देखिराख्नु त्यो स्टेटसले के देखाउँछ भने अझै धरानलाई द्वन्द्वतिर लाँदैछ, अझै धरानमा चाहिँ यहाँ अशान्ति हुँदैछ, अझै धरानमा काटमार, यहाँ चाहिँ को को चाहिँ जेल जाने हो, आज दिन दिने जेल गएको गएकै छ। यहाँनिर सजाय भोग्नुपर्ने मान्छे धमला के अरे सञ्जय धमला होइन, हर्क साम्पाङले सञ्जय धमलालाई कारवाही गर्न सक्यो त? यदि कारवाही गर्न सकिँदैन भने एउटा नगर प्रमुखमा बसेर उहाँको हैसियत र उहाँको चाहिँ पावर के चाहिँ रहेछ त? त्यो देखेन, लाज भएन।
अब तपाईँले भनिरहँदाखेरि अहिले त्यहाँनिर छानबिन समिति पनि गठन भएको छ भनेर हामीले सुनेका छौँ। अहिलेसम्म त्यो छानबिन समितिले किन प्रतिवेदन तयार गर्न सकेन? हर्क साम्पाङ र सञ्जिता धमला बीचको मात्रै यहाँ द्वन्द्व नभएर सिङ्गो धरानलाई नै अशान्त बनिरहेको छ। छानबिन समितिले चाहिँ के हेरेर बसेको छ तपाईँको विचारमा?
छानबिन समितिले अब यो छानबिन समितिले गर्ने मलाई लाग्छ केही पनि होइन। किनभने नगर प्रमुख जस्तो मान्छेले स्थानीय सरकारको टाउके भनेको को हो? हर्क साम्पाङ होइन। हर्क साम्पाङ जस्तो मान्छेले त यहाँ केही गर्न सकिराखेको छैन। त्यो छानबिन समिति भनेको के हो भनेदेखि हामी जनताको आँखामा हामीलाई छारो हाल्ने हो, भ्रम फिजाउने हो, उल्लु बनाउने हो।
ल अब सिधा भनिदिनुहोस् हाम्रो अनलाइन टेलिभिजन मार्फत हर्क साम्पाङ र सञ्जिता धमलालाई भन्नुहोस्, हर्क साम्पाङले के गरेर चाहिँ धरानलाई शान्त बनाउनुपर्छ र सञ्जिता धमलाले चाहिँ के गरेर धरानलाई शान्त बनाउनुपर्छ, कसरी वार्ता गर्नुपर्छ भन्नुहोस् सिधा।
म के भन्छु भने हर्क साम्पाङज्यूले जुन हर्क साम्पाङज्यूसँग ज्यू भनेको चाहिँ हर्क साम्पाङ भनेको चाहिँ यो धरानको नगर प्रमुख हो, स्थानीय सरकारको प्रमुख टाउके हुनुहुन्छ। उहाँले चाहनुभयो भने सञ्जिता धमलालाई र प्रशासनलाई पनि उहाँले चाहिँ वार्तामा बोलाएर उहाँहरू तीन पक्ष वार्तामा बसेर यो समस्यालाई समाधान गर्न सक्छ। तर हर्क साम्पाङको जुन स्टेटसहरू हेर्दै राख्दाखेरि जुन किसिमको उहाँको आर्जक खालको एक प्रकारको स्टेटसहरू उहाँको विचारहरू फेसबुक सञ्जालमा आइराख्दाखेरि चाहिँ उहाँले यो धरानलाई शान्ति चाहनु भएको होइन कि, उहाँ सहमतिमा आउनु चाहन्न कि उहाँले अझै पनि द्वन्द्व मचाउन खोज्नु भएको हो कि? र यहाँ सर्वसाधारण दिदीबहिनीलाई दाजुभाइहरूलाई चाहिँ उहाँलाई जति पनि ढुङ्गाहरू बोकिसक्नु भएको थियो, उहाँलाई सुरुदेखि जति पनि सपोर्ट गर्नुभएको थियो, हर्क साम्पाङ बिना हामी मर्छौँ भन्ने दाजुभाइ दिदीबहिनी यहाँनिर जेल गइराखेको छ, पक्रिँदै गिरफ्तार गरिरहेको छ एकजना सञ्जय धमलाको भुसुनाको कारण। र जुन किसिमको हाम्रो दिदीबहिनीहरूले चाहिँ हाम्रो साथीहरूले चाहिँ सञ्जय धमलालाई त्यो बीपी हस्पिटलमा एउटा उहाँलाई तान्ने व्यवहारहरू गरेछ, उहाँलाई चाहिँ गएर चाहिँ त्यो एउटा सार्वजनिक ठाउँमा बीपी हस्पिटल जस्तो एउटा स्वास्थ्य सम्बन्धी त्यहाँनिर काम हुन्छ, त्यो एउटा संवेदनशील ठाउँमा गएर उहाँले जुन किसिमको दिदीबहिनीले काम गरिदिनु भयो, अब उहाँहरूलाई कसले पठायो त? यसको पछि पनि त कोही मान्छे होला नि, त्यतिको त्यो दिदीबहिनीहरू गएन। र यो सबै कुरालाई समाधान गर्न चाहिँ हर्क साम्पाङ मेयरज्यू, धरानको नगर प्रमुख, के अरे स्थानीय सरकारको प्रमुखले सक्नुहुन्छ।
ठिक छ। अब
सिडिओसँग कुरा गरेर सबैसँग सल्लाह गरेर यो सहमतिमा आएर वार्ता बसेर यो सहमति गर्न, यो समाधान गर्न सक्नुहुन्छ।
तपाईँले त ठ्याक्कै इन्डाइरेक्टली रूपमा भन्नुभयो नि त,
तर उहाँको जुन किसिमको चाहिँ स्टेटसहरू छ, उहाँको जुन किसिमको फेसबुक सञ्जाल विचारहरू आइरहेको छ, तर उहाँको आशय चाहिँ अझै पनि द्वन्द्वमा जाओस् भन्ने खालको देखिन्छ, त्यो देखिन्छ।
हर्क साम्पाङको आशय त्यो छ।
तर उहाँले सक्नुहुन्छ चाह्यो भने, तर किन चाहनुहुन्न त? उहाँको निम्ति चाहिँ के सर्वसाधारण दिदीबहिनीहरू, निमुख जनताले, धरानका जनताले चाहिँ जेल बसिदिनु पर्ने उहाँलाई नेता बनाउनका लागि? उहाँलाई सपोर्ट गर्ने मान्छे सबै जेलमा गइरहेको छ एकजनाको कारण। यो भएको कारणले हर्क साम्पाङले संयम अपनाउनुपर्छ, हर्क साम्पाङले गर्नु सक्छ, तर हर्क साम्पाङले यो गरिरहेको छैन। यसको कारण हो धरानलाई अझै द्वन्द्वमा लान चाहन्छ हर्क साम्पाङले।
भनेपछि हर्क साम्पाङ र सञ्जिता धमलाको लगभग लगभग बराबर नै छ, दुवैजनाको रोल बराबर छ।
बराबर दुवैजना एउटै लेभलको मलाई लाग्छ, एउटै हो। यदि हर्क साम्पाङलाई सञ्जिता धमला एउटा सञ्जिता धमला भन्दा माथिल्लो स्तरको मान्छे छु, आफ्नो पोस्टको एउटा हैसियत एउटा मारेर भित्र रहेर कुरा गरेको थियो भने त्यसलाई चलाउँदै चलाउँदै थियो नि। होइन भने यदि चलाएपछि उसलाई एकै पटकमा चाहिँ उसलाई पक्रेर चाहिँ जेल हाल्न सक्थ्यो नि, कारबाही गर्न सक्थ्यो नि। किन आज हाम्रै मान्छे गइरहेछ त?
ल ठिक छ। अब हर्क साम्पाङको दाहिने हात जस्तै देखिन्थ्यो समीर तामाङलाई हिजो मात्रै प्रहरीले गिरफ्तार गरेर लगिसकेको छ। समीर तामाङले त सबैको सामु उनले प्रहरीमा आत्मसमर्पण गरेका छन्, गिरफ्तारी दिएका छन्। उनलाई फेरि हिजो घिच्रोमै यसरी पक्रेको त्यो भिडियोमा फोटोमा देख्नुभयो। गिरफ्तार गर्न म चाहिँ आत्मसमर्पण गरेर आएँ भनेर जाँदाखेरि प्रहरीले त्यसरी घोक्रो ठ्याक लाएर अठ्याएर लानु मिल्छ? यो प्रहरी ऐनमा छ?
त्यो मिल्दैन, त्यो मिल्दैन। अब आत्मसमर्पण गर्ने मान्छेलाई त्यो मिल्दैन। र त्यसरी त्यो सार्वजनिक ठाउँमा गएर उहाँले आत्मसमर्पण गर्नुभयो, म गिरफ्तार गर्ने आएको हो, मलाई गिरफ्तार गर्नुपर्छ भनेर चाहिँ उहाँले म चाहिँ प्रशासनमा आत्मसमर्पण गर्न आएको मान्छे हो, म गर्छु भनेर उहाँले जुन किसिमको अभिव्यक्तिहरू दिनुभएको थियो र तर त्यो त्यहाँ पुलिस प्रशासनले एक प्रकारको ज्याजाति उहाँलाई तानेर लगेको देख्दा चाहिँ यहाँ ठुलै हामीमाथि षड्यन्त्र भइरहेको छ र हामीलाई मास्ने काम भइरहेको छ।
ल अब
तर यसमा चाहिँ मलाई हर्क सम्पाङसँग चित्त बुझेको छैन, किनभने हर्क सम्पाङले यसलाई संयम बनाउने काम किन गर्दैन, के किन चुप हुँदैन? विभिन्न किसिमको एउटा आरोजक आउने खालको स्टेटस किन लेख्नुहुन्छ प्रशासन जस्तो मान्छेले? हामी जस्तो सर्वसाधारण लेखेको स्टेटसले त यहाँ धम्की आउँछ भने उहाँ भनेको त प्रमुख व्यक्ति हो, उहाँ भनेको त एकजना व्यक्ति मात्रै होइन, उहाँ सरकार हो।
अब कार्यक्रमको लगभग हामी अन्त्यतिर
उहाँले चाहनु भने यसलाई स्टप गर्न सक्नुहुन्छ, यसलाई धरानलाई यहाँ उहाँले चाहनु भने जति पनि दिदीबहिनीहरू जेलमा परेको छ, हाम्रो दाजुभाइहरू जेलमा परेको छ, उहाँहरू सबैजनालाई चाहिँ हिरासतमा भएकोलाई हर्क सम्पाङले चाहनु भने निकाल्न सक्नुहुन्छ, तर किन चाहनुहुन्न के? अझै पनि उहाँले के भनिरहेछ भने जिउँदो मान्छेहरू बल, जिउँदो मान्छेहरू लडाइँ गर, जिउँदो मान्छेहरू हस्पिटल जाऊ, ए सरी, जिउँदो मान्छेहरू चाहिँ के अरे जेल जाऊ, जो जो जिउँदो मान्छे छ ऊ चाहिँ जेल जान्छ, जेल गएको मान्छे चाहिँ राम्रो सलाम भन्छ। सबै थुन्न खोजेको उहाँले, सबैलाई के अरे गिरफ्तार गर्न लगाउन खोज्नु भएको उहाँले
भनेपछि हर्क साम्पाङले इन्डाइरेक्टली रूपमा चाहिँ राजनीति गरिरहेछ भन्ने हो तपाईँको विचार?
राजनीति गरिराखेको छ। यदि उहाँले राजनीति गर्नुभएको थिएन भने त्यो 7 जना 10 जना दिदीबहिनी कतिपय तिनीहरूलाई निकाल्नुपर्छ तुरुन्तै, र यो काम हर्क सम्पाङले सक्छ, किन गर्दैन?
ल अब ठ्याक्कै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब भन्नुहोस्, नेपाल सरकार यानि कि गृह मन्त्रालय, स्थानीय सरकार र अहिले जति पनि दिदीबहिनीहरू पक्राउ परेका छन् 3-4 जना समूहले अब धरानलाई शान्त बनाउनको लागि के कस्ता वातावरण मिलाउनु पर्छ अथवा के कस्ता कदमहरू चाल्नुपर्छ तपाईँको विचारमा? अन्त्यमा भनिदिनुहोस्।
अन्त्यमा म के भन्न चाहन्छु भने धरानलाई शान्त बनाउनको लागि सबैभन्दा पहिलो हात भनेको नगर प्रमुख हर्क सम्पाङज्यू, जहाँ उहाँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, यो काम उहाँले मात्रै सक्नुहुन्छ, उहाँले मात्रै शान्त बनाउन सक्नुहुन्छ। सिडिओ प्रशासनसँग, सिडिओसँग र पुलिस प्रशासनसँग, सञ्जित धमलासँग, उहाँहरू सबैसँग बसेर यो काम सिडिओ प्रशासनसँग र पुलिस प्रशासन अनि हर्क सम्पाङ नगर प्रमुख उहाँहरू बसेर बहस गरेर समन्वय गरेर यो कामलाई शान्त बनाउन सक्नुहुन्छ। यो काम यो जुन खालको द्वन्द्वलाई उहाँले शान्त बनाउन सक्नुहुन्छ र ती गिरफ्तार रहेका जति पनि साथीहरू छ उहाँहरूलाई न्याय दिन पनि उहाँले सक्नुहुन्छ। यो काम अरू कसैले सक्दैन। उहाँ भनेको प्रमुख प्रशासन हुन्छ, प्रमुख व्यक्ति हो धरानको, उहाँ भनेको नगर प्रमुख, उहाँ भनेको स्थानीय सरकारको प्रमुख टाउके हुनुहुन्छ।
हस्,
यो काम हर्क सम्पाङले मात्रै सक्नुहुन्छ र यो अरूले सक्दैन।
अरूले सक्दैन।
हर्क सम्पाङले चाह्यो भने उहाँले अहिले सक्नुहुन्छ, तर किन चाहँदैन, यो हो मेरो प्रश्न।
दर्शकवृन्द, हामीले उठाइरहेको विषय र हामीले संवाद गरेको विषय यो हो, धरानका नगर प्रमुख हर्कराज राई यानि कि हर्क साम्पाङ र सञ्जिता धमला बीच एक आपसमा उहाँहरूको सामाजिक सञ्जाल यानि कि मुहार पुस्तिकामा जुहारी चलेको थियो। त्यो जुहारी चलिसकेपछि अहिले धरानका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई 10 जनाभन्दा बढीलाई प्रहरीले गिरफ्तार गरिसकेको छ र हर्क साम्पाङले चाहिँ बारम्बार बच्चा जस्तो स्ट्याटसहरू लेखेर अझै पनि समाजमा आतङ्क मचाइरहेको छ भन्ने उहाँले भन्नुभएको छ। आज हामीले यसबारेमा बहस गरेका छौँ। दर्शकवृन्द, अब धरानलाई शान्त बनाउन सरकारी पक्षधर र स्थानीय सरकारले के कस्ता कदम चाल्नुपर्छ, तपाईँको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्टमा लेख्न नभुल्नुहोला। आजको बसाइबाट विशेष अतिथि हुनुहुन्थ्यो आजको राखी नेवाङ दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई समय र संवादको लागि।
धन्यवाद। हजुर, धन्यवाद।